यसरी धसेको छ यहाँ बुद्ध एयर। यहाँ हेर अगाडि।
उमेश मोक्तान तामाङ जसले इमर्जेन्सी ढोका खोलिदिएर 51 जना यात्रुको ज्यान बचाएका छन्। झापाको भद्रपुर विमानस्थलमा अवतरणका क्रममा शुक्रबार राति बुद्ध एयरको विमान रनवेमा चिप्लियो। साँझ 7 बजे काठमाडौँबाट भद्रपुर प्रस्थान गरेको विमान 9:45 बजेतिर अवतरण गर्ने क्रममा उक्त घटना भएको हो। दुर्घटनापछि 14 नम्बर सिटमा बसेका तामाङले जहाज ल्यान्ड हुने बेलामा गड्याङगुडुङ गरेर धुवाको मुस्लो जस्तो देखिन थालेपछि इमर्जेन्सी ढोका खोलेका थिए। एयर होस्टेस पनि आत्तिराख्नु भएको थियो। मैले गएर इमर्जेन्सी ढोकालाई एक लात्ती दिएँ। उमेशले भने सबै आत्तिएर रुने कराउने भएपछि मैले केही न केही विकल्प अपनाउनुपर्छ भनेर एयर होस्टेसको आँखा छलेर ढोकामा लात्ती दिएको हुँ।
धन्न साथीले सबैको ज्यान बचायो, लापरवाही नै हो।
पाइलटकै लापरवाही हो यो।
के भन्नु, मेरो नाम चाहिँ उमेश मोक्तान तामाङ। अनि यहाँ चाहिँ अब यस्तो भयो, अनि इमर्जेन्सी ढोका चाहिँ मैले हातले दिएर चाहिँ खोलिदिएँ, त्यति।
त्यति गर्दा उसले सबैको ज्यान बचायो,
एयर होस्टेसले नजानु भन्दा भन्दै पनि उहाँले ढोका सोका खोलेर सबको ज्यान
सबको ज्यान बचायो।
जोगाउनु भयो। अब यस्तो भयो, अनि इमर्जेन्सी ढोका चाहिँ मैले हातले दिएर चाहिँ खोलिदिएँ, त्यति।
त्यति गर्दा उसले सबैको ज्यान बचायो,
एयर होस्टेसले नजानु भन्दा भन्दै पनि उहाँले ढोका सोका खोलेर सबको ज्यान
सबको ज्यान बचायो।
जोगाउनु भयो।
एयर होस्टेसले के भन्दा एयर होस्टेसले आफै नगर्दाखेरि पनि
ढोका नखोल्नु मान्छेले कि ढोका खोल्दा खोल्दै पनि एयर होस्टेसले कि नखोल्नु कि नखोल्नु अरे क्या।
एयर होस्टेसलाई नि उसले के अरे झट्टारेर अनि त्यसपछि ऊ गएर लात्ता लिएर अनि खोलेको हो क्या।
अब प्लेनमा आगो लाग्न आँटिसक्यो, एयर होस्टेसले ढोका खोल्नै दिएको छैन। हजुर, म क्लासमेट थिएँ,
ठुलो लात्ताले धन्न खोलेर सबैको
खुसी लाग्यो होइन, सबैको ज्यान
ढोका खोल्नै नदिने क्या यता एयर होस्टेसले चाहिँ।
ज्यान बचायो। पड्केको छैन त तर।
माथिल्लो साइडको ढोका चाहिँ बन्द भएको थियो कि, तल्लो साइडको चाहिँ।
बुद्ध एयरको जहाज दुर्घटना। काठमाडौँबाट भद्रपुर विमानस्थलका लागि उडेको जहाज भद्रपुरमा ल्यान्डिङ गर्ने क्रममा रनवेबाट बाहिरिँदा दुर्घटना हुन पुगेको हो। जहाजमा रहेका 51 जना यात्रु र 4 जना चालक दलका सदस्यहरूसहित सबैजना सुरक्षित रहेका छन् भने प्रहरीले जहाज 300 मिटर पूर्वपट्टि घाँसे मैदानमा गएर भाँसिँदा क्षतिग्रस्त भएको र सबै सुरक्षित रहेको कुरा जनाएको छ। सबै यात्रु सुरक्षित हुनुहुन्छ, विमानमा भने क्षति भएको छ।
धन्न बुद्धले बाल बाल बचाएको हो यार। म एकदम एकदम त्यो
यो प्यासेन्जर अरू यता बाटोतिर पनि हुन्छ अरे, उता गइसक्नु भयो।
होइन, उताबाट गइसक्नु भयो उता। यहाँ ठ्याक्क रनवेको अन्तिम यो पैनीमा खोलामा झरेको अवस्थामा छ। धन्न प्यासेन्जर, पाइलटहरू, क्र्यू मेम्बरहरू सबै सुरक्षित हुनुभएको छ। कहाँ यहाँ हामी त यो पङ्खा घुमाइ घुमाइ त आगो हल्का निस्किँदै थियो आउँदाखेरि।
यस्तो भएको थिएन, होइन यो यहाँबाट जाऊँ हामी चाहिँ।
हजुरहरूको बिहानै फर you पेजमा कुन भिडियो आयो साथीहरू? मेरो फर you पेजमा यस्तो न्युज आयो है, प्लेन ढढ जलिरहेको छ अनि काठमाडौँबाट झापामा गएको प्लेन चाहिँ दुर्घटनामा पर्यो भनेर न्युज आयो क्या। म त मुटु यस्तो झसङ्ग भयो है। अनि thank God कसैलाई केही पनि भएन क्या। 51 जना सवारी भइसिँदो रहेछ त्यो विमानमा अनि 4 जना चालक के, my goodness. अनि उमेश मोक्तान जसले चाहिँ एकदमै बहादुरी देखाइसकेछ साथीहरू है, एकदमै सल्युट छ उहाँलाई है। उहाँ जस्तो मान्छे चाहिँ हरेक ठाउँमा हुन जरुरी छ क्या। उहाँको कारणले चाहिँ यति ठुलो क्षति हुनबाट रोकियो है। अनि कतिजनाहरूले यो चिजमा विवाद गरेर त्यहाँभित्र एयर होस्टेसले नखोल नखोल भनेर भनेको भएर त्यो एयर होस्टेसलाई कराइरहेको सुने है। हरेक चिजमा आफ्नो नियमहरू हुन्छ, उनीहरूले पनि त्यसको पालना गर्नै पर्छ। जे चिजमा पनि नेगेटिभिटी खोज्नुभन्दा भगवान्जीलाई चाहिँ धेरै धन्यवाद भन्नुपर्छ है। पशुपतिनाथजीले चाहिँ रक्षा गरिसक्यो सबैजनालाई। अनि प्लेन चाहिँ ठ्याक्कै रनवेबाट रोकिने ठाउँमा नरोकिएर चिप्लिएर अनियन्त्रित भएको रहेछ क्या। अनि thank God पशुपतिनाथले चाहिँ एकदमै हात थापिदिस्यो र कसैलाई केही भएन है। 51 जना यात्रीहरू अनि 4 जना चाहिँ चालकहरू, my goodness है, कस्तो ढुकढुक हुन्छ।
बुद्ध एयर अहिले भर्खरै यो के अरे पिचभन्दा बाहिर गएको अवस्था हो। धन्न प्यासेन्जरहरू पाइलटहरू सबै सुरक्षित हुन्छ। क्याप्टनहरू सबै निस्किनु हो। क्याप्टन साहब हुन्छ त्यहाँ?
भाइ मलाई पठाइदियो ल।
होइन त्यहाँ नाला छ, नाला छ, पैनी छ त्यहाँ, नाला छ यहाँ, पैनी छ त्यहाँ। त्यहाँ प्रहरी मात्रै जानु, अरू कोही पनि नछिर्नु है। बुद्धको स्टाफ र प्रहरी मात्रै जानु।
जानु पायो नि त।
प्रहरी जान पायो, बुद्धको स्टाफ मात्रै जान पायो।
होइन, अरू नछिरौँ,
कोही नजानु
अरू कोही नछिरौँ ल।
है। तेरो धन्न बाल बाल बाँच्यो नि।
तपाईँहरू पेसेन्जर हो?
ठिक छ। अनि पेसेन्जरहरू आफ्नो उसमा गर्दा हुन्छ, बस्दा हुन्छ। उहाँ पुऱ्याइदिनु।
पेसेन्जरहरू यता आउनु त, उताबाट जानु त, उताबाट सजिलो गरी, उताबाट सजिलो गरी जानु त।
यसो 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 गर्नु न, बुद्धको स्टाफले एकजनाले ह्यान्डल गरौँ न। बुद्धको स्टाफले उ गर्नु न। छैन छैन, भित्र छैन, भित्र छैन छैन। बुद्ध हो, बुद्ध हो, बुद्धको लास्ट फ्लाइट हो।
शालिग्राम हो, शालिग्राम
धन्न भगवानको कृपाले केही भएन।
ठिकै छ। यहाँ त्यो एयरपोर्टमा समन्वय हुन्छ भने बुद्ध एयरको कोही आधिकारिक मान्छे यो प्लेनसम्म पठाउने व्यवस्था गर्नु।
तपाईँहरू त्यो साइडबाट जाँदा पनि हुन्थ्यो। बुद्धको प्यासेन्जर हो?
यो बुद्ध एयरको फ्लाइट रहेछ, लास्ट फ्लाइट।
ए ठिकै छ।
यो बुद्ध एयरको कोही आधिकारिक मान्छे यहाँ प्लेनसम्म पठाउने व्यवस्था भएदेखि राम्रो हुन्छ। भाइ ओए खाली खुट्टा कोही छ? ओए खाली खुट्टा चप्पलवाला एकैछिन उहाँहरूलाई यसो तारिदिउँ न त्यहाँ अलिकति। हाम्रो मान्छे खोइ भाइ, जुत्ता खोला एकजना अहिले ल, एकैछिन
ए ए भाइ भाइ चप्पल लगाएको छु, खोलेर जाउँ न। पेन सार न, पेन सार न, पेन सार त, पेन सार, पेन सारेर गर्नु।
यसो उहाँहरूलाई अलिकति सहयोग गरिदिउँ न है। अब उहाँबाट आउनु भएको छ, एक त त्यसै यस्तो भएको छ होइन, आत्तिनु भएको छ। कसैले यसो
अब त खतरा मुक्त भइहाल्यो नि, आत्तिनु पर्दैन।
भाइ जुत्ता लगाएको छ तैँले, उहाँहरूलाई यसो सहयोग गरिदिनु पर्यो। अब
ए सालजी यसो गरौँ न, यो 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 चप्पल खोलेर गर्नु, खुट्टा सारेर सारिदिनु उहाँहरूले प्यासेन्जरहरू।
प्यासेन्जर कोही हुनुहुन्छ अरू यता?
होइन अब उतैबाट गरौँ, उतैबाट जानु भएको छ धेरैजना। हुनु न, हुनु न, होइन हेरिरहेको सक्नु भएको छ, हेरिसक्नु भएको छ।
छैन छैन, भित्र खाली छ भाइ, भित्र केही छ?
उहाँ तपाईँ प्यासेन्जर हो? ए
तपाईँहरूले जिम्मा लिनु है ल,
ए ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
लगेज भाइहरूले।
आजसम्म बुद्ध एयरको विमान ठुलो दुर्घटना भएको छैन अरे के। त्यस्तै हिजो पनि ठुलो दुर्घटना हुनबाट बच्यो है। काठमाडौँबाट 51 यात्रु लिएर भद्रपुरको लागि उडेको विमान हैन, भद्रपुरको विमानस्थलमा चाहिँ धावन मार्गमा 200 मिटर पर चिप्लिएको भनेको छ। धन्न आगजनी भएन हैन। 51 यात्रु, चालक सचालक एयर होस्टेस सबैजना सकुशल रहे, यसैलाई ठुलो उपलब्धि र खुसीको कुरा मान्नुपर्छ है। अब एकजना तामाङ भाइले त भन्दै थिए यात्रुले हैन, धुवाको मुस्लो देखेपछि मैले आपतकालीन द्वार खोलेँ हैन, एयर होस्टेसले नखोल्नु नखोल्नु भन्दै थिए, धन्न आगजनी हुनबाट बच्यो क्या, धुवाको मुस्लो मात्रै निक्लेछ। अब हामीलाई अलिकति प्लेनमा यात्रा गर्दाखेरि हल्लायो भने त मुटुले ठाउँ छोड्छ भने है, त्यत्रो बजारेर चिप्लिँदाखेरि त्यो यात्रुहरूको है कति हौसले ठाउँ छोड्यो, यमराजको मुखबाटै फर्केर आयौँ भने जस्तै भयो होला क्या, ठुलो युद्ध नै जितेको जस्तो भयो क्या उनीहरूलाई नि होइन। अब यस्तै हो यात्रा सुरक्षित भनेको कुरो न गाडीमा न विमानमा छ है, हरेक जोखिम मोलेर हिँड्न पर्छ। सबैजना बाँच्न सफल भए यही खुसीको कुरा हो।
देश।